नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मालाई एक्कासी के भयो, पुरै एमालेमा खैलाबैला। गुणस्तरहीन खाद्यान्न उत्पादन र बिक्री गर्ने 62 उद्योगी व्यापारी विरुद्ध मुद्दा दायर। फ्रुटीमा नशालु पदार्थ पिसाएर लुटपाट गर्ने महिला प्रहरीको फन्दामा। मुगुमा घरमाथि पहिरो खस्दा 3 वर्षीय बालकको मृत्यु। 7,50,000 घुससहित सिँचाइ कार्यालय सर्लाहीका डिभिजन प्रमुख र अधिकृत प्रहरीको फन्दामा। घुमुवा प्रहरी हुँ भन्दै रकम असुल्ने एकजना व्यक्ति पक्राउ। दाङमा ट्राफिकले सङ्कलन गर्यो 1 करोड राजस्व र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, खाजामा नशालु पदार्थ मिसाएर गहना, नगद तथा मोबाइल लुटपाट गरी फरार भएकी एकजना महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। गत साउन 12 गते साँझ करिब 5:30 बजे काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 अत्तरखेल स्थित जग्गा हेर्ने भन्दै बोलाएर एक होटलमा खाजा खाने क्रममा लुटपाट भएको थियो। पीडितलाई फ्रुटीमा नशालु पदार्थ मिसाएर खुवाई बेहोस बनाइएको थियो। बेहोस बनाएपछि निजको साथमा रहेको सुनको औँठी, नगद र मोबाइलहरू लुटेर अभियुक्त फरार भएकी थिइन्। उक्त घटनाको अनुसन्धान गर्ने क्रममा इलाका प्रहरी कार्यालय बनेपाको समन्वयमा खटिएको प्रहरी टोलीले साउन 7 गते काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 5 चौकोटबाट अभियुक्तलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा ओखलढुङ्गाको चम्पा देवी गाउँपालिका वडा नम्बर 9 घर भई हाल काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 5 बस्ने 47 वर्षीय सङ्गीता तामाङ कार्की रहेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक रामेश्वर कार्कीका अनुसार पक्राउ परेका महिलालाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि प्रहरी वृद्ध बौद्ध काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन, रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 13 शान्तिनगरबाट घुमुवा प्रहरी भन्दै नक्कली रिभल्स देखाएर सर्वसाधारणसँग रकम माग्दै हिँड्ने एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सिद्धार्थनगर नगरपालिका 13 घर भई हाल ओम सतिया गाउँपालिका 4 बालापुरमा कोठा भाडामा बस्दै आएका 49 वर्षीय राकेश प्रताप राणा रहेका छन्। शुक्रबार साउन 8 गते साँझ करिब 7:30 बजे भैरवा बजार क्षेत्रमा राणाले म जिल्ला प्रहरी कार्यालय रूपन्देहीको घुमुवा हुँ भन्दै पेस्तोल देखाएर सर्वसाधारणसँग रु 10,000 मागिरहेको भन्ने सूचना प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट प्रहरी निरीक्षकको कमान्डमा टोली परिचालन गरिएको थियो। उनको शरीर तथा डेरा कोठाको खानतलासी गर्दा कोठामा लुकाई सिपाई राखिएको नक्कली रिभल्स एक थान, सवारी चालक अनुमति पत्र एक थान, लागु औषध गाँजा 500 ग्राम, भिभो कम्पनीको एन्ड्रोइड मोबाइल एक थान तथा नेपाली नगद रु 2600 बरामद गरी बरामद सामग्रीसहित जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखी घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, मुगुको मुगम कामारोङ गाउँपालिका 5 पुलु बजारमा घरमाथि ढुङ्गासहितको पहिरो खस्दा 3 वर्षीय बालकको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। शनिबार साउन 9 गते बिहान करिब 4 बजे मुगम कोर्मारोङ गाउँपालिका 5 पुल बजारमा पेमा लामाको घरमा भाडामा होटल सञ्चालन गरी बस्दै आएका छायानाथ राणा नगरपालिका 13 तिर्पका 32 वर्षीय जगन्नाथ बडुवाल, उनकी 27 वर्षीय श्रीमती सिर्जना बडुवाल र 3 वर्षीय छोरा रमेश बडुवाल सुतिरहेको अवस्थामा माथिबाट ढुङ्गासहितको पहिरो घरमा खसेको थियो। पहिरोले च्यापिएका 3 वर्षीय रमेश बडुवाललाई प्रहरी चौकी डोल्फु पुलबाट खटिएको प्रहरी टोलीले घटनास्थलबाट उद्धार गरेका थिए। बिहान 4:48 बजे उनलाई पुलु स्वास्थ्य चौकी पुर्याइए पनि उपचारकै क्रममा बिहान 5:45 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनामा जगन्नाथ र सिर्जना सामान्य घाइते भएका छन् भने उनीहरूको पुलु स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको छ। पहिरोले उक्त घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। साथै थप क्षति हुन सक्ने जोखिमका कारण आसपासका 8 घर उच्च जोखिममा परेपछि स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै दर्शकबिन, गुणस्तरहीन खाद्य पदार्थ उत्पादन तथा बिक्री गरेको आरोपमा मधेस प्रदेशका 32 उद्योगी व्यवसायी विरुद्ध मुद्दा दायर गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले आर्थिक वर्ष 82-83 मा सङ्कलन गरी परीक्षण गरिएका खाद्य नमुनामा कोइफेत देखिएपछि सम्बन्धित जिल्ला अदालत तथा जिल्ला प्रशासन कार्यालय खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम मुद्दा दायर गरिएको जनाइएको छ। कार्यालय प्रमुख विमल कुमार दाहालका अनुसार बारा र पर्साका 51, महोत्तरीका 7, सर्लाही र रौतहटका 3 तथा धनुषाका 1 उद्योगी व्यवसायी विरुद्ध मुद्दा दायर गरिएको छ। उनका अनुसार सप्तरी र सिराहाको 3 तथा धनुषाका 2 गरी थप 5 उद्योगी व्यवसायी विरुद्ध पनि खाद्य स्वच्छता कायम नगरेको तथा खाद्य पदार्थमा मिसावट गरेको आरोपमा मुद्दा दर्ता गर्ने प्रक्रिया अघि बढाइएको छ। अनुगमनका क्रममा सङ्कलित नमुनाको परीक्षणबाट स्वास्थ्यका लागि हानिकारक मिसावट गरिएको, म्याद गुज्रिएका खाद्य वस्तु बिक्री गरिएको तथा गुणस्तर मापदण्ड उल्लङ्घन भएको पाइएपछि कानुनी कारबाही प्रक्रिया अघि बढाइएको प्रमुख दाहालले बताएका छन्। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सर्लाहीका डिभिजन प्रमुख र एक अधिकृतलाई 7.5 लाख रुपियाँ घुससहित रङ्गे हात पक्राउ गरिएको छ। पक्राउ पर्नेमा डिभिजन प्रमुख अनुपमा ढकाल र मेकानिक अधिकृत तुलाधार चौधरी रहेका छन्। उनीहरूलाई आयोगको बर्दिवासबाट खटिएको टोलीले साउन 8 गते नियन्त्रणमा लिएको हो। अख्तियारका अनुसार बोरिङ र मोटर जडान गर्ने क्रममा सम्मान भएपछि सो कार्यको भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस माग गरिएको थियो। काम सम्पन्न भएपछि रकम भुक्तानीका लागि दुःख हैरानी दिने घुस रिश्वत माग गरिएको भन्ने सूचना र उजुरीको आधारमा अख्तियारको टोलीले उनीहरूलाई पछ्याएको थियो। टोलीले डिभिजन प्रमुख ढकाल र अधिकृत चौधरीलाई सेवाग्राहीबाट 7,50,000 रुपियाँ घुस लिइसकेको अवस्थामा बागमती नगरपालिका वडा नम्बर 12 स्थित डिभिजन प्रमुखको क्वार्टरबाट नियन्त्रणमा लिएको हो। खानतलासीको क्रममा उनीहरूको साथबाट घुस बापतको 7.5 लाख रुपियाँका साथै स्रोत नखुलेको थप 71,115 रुपियाँ र 3 थान मोबाइल फोन समेत बरामद गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधिहरू सभा सदस्य गणेश पौडेलमाथि कालो मसी प्रहार गरी भएको दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। दलका मुख्य सचेतक रविन्द्र बुर्लाकोटीद्वारा आज जारी विज्ञप्तिमा यही साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटनाको घोर भर्त्सना गरिएको हो। विज्ञप्तिमा लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनताप्रतिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने उल्लेख गरिएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण र संस्कृत राजनीतिक अभ्यासमाथि प्रहार गर्ने रासोपाको धारणा रहेको छ। रासोपाले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिमाथि कानुन बमोजिम कडा कारवाही गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्ने तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्ने नेपाल सरकार र सम्बन्धित निकायसँग माग गरेको छ। त्यस्तै दर्शकवृन्द, कास्की प्रहरीले पोखरामा स्वरूप परिवर्तन मोडिफाइल गरिएका र चर्को आवाज निकाल्ने ध्वनि प्रदूषण गर्ने मोटरसाइकल विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। अपरेसन X365 नाम दिएको यस अभियान अन्तर्गत पछिल्लो 2 दिनमा मात्रै 51वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार बिहिबार राति 18वटा र शुक्रबार राति 33वटा मोटरसाइकल नियन्त्रणमा लिएको हो। बाँकी अपडेट अर्को भिडियोमा।